अधिवक्ता स्वागत नेपालजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद युवराज सर।
इलामको यात्रा कस्तो रहेछ सर?
एकदमै राम्रो। जाँदाखेरि चाहिँ विराटनगरबाट चाहिँ झापा पुगेर झापाबाट फेरि अर्को बसमा गएर
पब्लिक गाडीमा जानुभएछ?
आइयो। पब्लिक बसमा गइयो, रमाइलो भयो। पब्लिक बसै चाहिँ नचढेको अलि धेरै भएको थियो। यस्तो हुन्थ्यो कि भोलिपल्ट बिहान उता मुद्दाहरू हुने, अनि यहाँ दिनभरिको चाहिँ बहसहरू सकेर कार्यालय समय सकिएपछि अनि साँझतिर मात्रै हिँड्ने र अनि मध्यराततिर पुगेर एकछिन बसेर भोलिपल्ट बसेर फेरि आउने, मेरो त्यस्तो हो सधैँ गर्ने गरेको। प्रायः म रातिकै यात्रा गर्छु आफै गाडी चलाएर। यो पटक चाहिँ आफू पनि नचलाउने अनि जान पनि म एक्लै नै गएको थिएँ। त्यो भएको हुनाले सजिलो पनि भयो।
हर्कजीहरूलाई चाहिँ कहाँ भेट भयो फेरि?
साथीहरू उहाँसँग चाहिँ मेरो बिर्तामोडमा भेट भयो।
ए बिर्तामोड।
हो, होइन, अकस्मात त्यही दिन मैले त्यहाँ हो हजुर जाँदै हुँदो रहेछ भन्ने थाहा भयो।
पहिले प्लान थियो कि अकस्मात? ए उहाँहरू पनि जाँदै हुनुहुँदो रहेछ।
त्यसपछि म पनि बिर्तामोडबाट चढ्छु नि त भनेर अनि चढेर गएँ।
एउटै गाडीमा पर्यो।
भएको थियो एउटै गाडीमा, त्यो चाहिँ राम्रो भयो।
भनेपछि हर्क साम्पाङ पनि पब्लिक गाडी, उहाँ पनि पब्लिक गाडीमा जानुभएको?
उहाँलाई मैले भनेको थिएँ तपाईँको हो, मैले उहाँलाई मैले भनेको थिएँ के अरे तपाईँको गाडी पक्कै छ होला, मलाई त साँच्चै त्यो मेयर गाडी नै चढेर जाने होला भन्ने लागेको थियो कि।
ए
तर अरू अरू केही मन्त्रीहरू सांसदहरूले राज्यको पैसा खर्च गरेर
चुनाव प्रचार गर्न।
राज्यको तलब खाएर, त्यो उता गएको बेलाको त तलब त लिन्छन् उनीहरूले, हो त्यो तलब खाएर पार्टीको काममा गए। तर उहाँले होइन म यस्तो काममा चाहिँ मेरो आफ्नो गाडी छैन, म चाहिँ पालिकाको प्रयोग गर्दिनँ, म त पब्लिक बसमै जाने हो, तपाईँलाई के लाग्छ भनेर भन्नु। म चाहिँ खासमा उहाँबाट घर गएर घरकै गाडी लिएर जाने प्लानमा थिएँ कि, मैले त देखाएको गरेको त्यो केही पनि होइन, त्यो भनेको पनि छु फेरि। अनि आउँदाखेरि पनि म एक्लै नै आएँ, एक्लै आउँदा पनि म पब्लिक गाडीमै आएँ। तर फेरि घरमा आइपुगेर त फेरि घरमा गाडी बसिरहेको थियो, म त्यो लिएर दमक समक इत्यादि सबैतिर होइन धेरैतिर घुमेर त्यसपछि अनि आउँदाखेरि प्लेनमा आएँ। जाँदाखेरि म त्यसरी गएँ, मसँग टाइम पनि थियो। र यो बिचमा चाहिँ धेरै चाहिँ साथीहरूसँग कुरा हुन पायो। र गाडीमा चढ्दाखेरिको के बेफाइदा
पब्लिक गाडीमा चढ्दाखेरि नि जस्तो हामी पब्लिकसँग इन्ट्रेक्सन गर्न पाउँछौँ नि, हुन त मलाई पनि त्यो अलिक सोफोकेसन हुने भएर होइन, त्यो बेसी त्यो डस्ट एलर्जीले गर्दाखेरि कि विशेष गरी चाहिँ त्यो गाडीभित्र छिर्ने बित्तिकै खोकी लाग्न थालिहाल्छ होइन, अनि अरू साइडको मान्छेलाई डिस्टर्ब होला भनेर सकभर मैले पब्लिक ट्रान्सपोर्टेसन चाहिँ अभोइड गर्छु होइन।
हो, धेरै कारणहरू हुन्छ नि। हो हो हो
तर पनि पब्लिक ट्रान्सपोर्टेसन त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ जीवनहरू नि जीवन्त देखिन्छन् कि धेरै कथाहरू त्यहाँ पढ्न पाइन्छ क्या।
हो। अब हेर्नु, पर्सनल गाडीमा हुँदाखेरि यो बडा उल्लेख गर्न मिल्थ्यो कि मिल्दैन थियो, तर मलाई भन्न मन लाग्यो।
प्लिज।
के भयो भने यो पटक त्यहाँ इलाममा धेरै साथीहरू आउनुभयो। अब होइन कुराकानी अलिकति 1-2 मिनट भइहाल्छ, यसो फोटोसोटो खिचौँ भन्ने हुन्छ। अनि अब म त प्राय घुमिरहने भएको हुनाले पनि पहिला भेटेको फेरि पनि गरौँ न भन्ने खालको हुन्छ। त्यसमा अघिल्लो पटक म यो पटक चाहिँ पर्सनल गाडी लिएर नजाँदाखेरिको फाइदाहरू कस्तो कस्तो खालको देखियो भने, अघिल्लो पटक म जाँदाखेरि मैले यहाँ कन्फ्युजनमा परेछु कि म माफी चाहन्छु, के भयो कन्फ्युजनमा परेछु, त्यो जिल्ला अदालत र पुनरावेदन अदालत फरक फरक लोकेसनबाट जाने हो कि भन्ने मलाई लागेको रहेछ। अनि मैले गाडी यसो रोकेर सिसा तल झारेर गाडी यो जिल्ला अदालत कतापट्टि पर्छ भनेर सोधेँ एकजनालाई। अनि उहाँले एकदमै कस्तो कस्तो तरिकाले होइन अझै केही बोलाउँ कि भन्ने हिसाबले गर्दा गर्दै चाहिँ बोल्नु भएन, यतै हो भनेर भन्नुभयो। तर केही फेरि बोल्न खोजे जस्तो मैले फिल गरेको थिएँ। यो पटक मलाई एकजनाले बोलाउनु भयो, अघिल्लो पटक तपाईँले चाहिँ आउँदा जिल्ला अदालत सोध्नु भएको थियो बाटोमा एकचोटि यस्तो ठाउँमा हो भने, हो त्यो मान्छे चाहिँ मै हो र म चाहिँ तपाईँको क्लासमेट हो एसएलसीसम्मको।
क्लासमेट हो।
उहाँसँग मेरो 34 वर्षपछि भेट भयो। हेर्नुहोस् है, क्लासमेट हो, तपाईँले मलाई नै सोध्नु भएको थियो होइन, अब चाहिँ आउनुहोस् यहाँ बसेर चिया खाउँ एउटा फोटो खिचौँ भन्नुभयो उहाँले नै।
नाइस।
मलाई कस्तो लाग्यो भने हो यो कुरा यो पटक म गाडीमा थिइनँ र उहाँसँग बसेर चिया खाएर कुरा गर्न पाएँ, उहाँले पनि त्यति भन्न पाउनुभयो, किनभने म हतारमा छु भन्ने उहाँलाई राम्रैसँग थाहा थियो।
अनि ठिक छ बाटो चाहिँ देखाइदिउँ भन्नुभयो। उहाँले त्यहाँ अहिले एउटा विद्यालय खोल्नु भएको रहेछ, बिएड सकेर आफै विद्यालय चलाएर बस्नु भएको रहेछ होइन, घर परिवार आफै इलाममा चाहिँ गर्नुभएको रहेछ। म चन्द्रडीमा पढ्दाखेरिको साथी,
ए
उहाँ पनि गाडीमा हुनुहुन्थ्यो भने र म पनि गाडीमा थिएँ भने भेट हुँदैन थियो हाम्रो, होइन र? कस्तो कस्तो व्यक्तित्वहरू भेटियो। म यसपछि
जस टेक्नोलोजीले हामीलाई अलिक टाढा गराइरहेछ कि मानिसहरूबाट होइन?
यो फोटोहरू पोस्ट गर्नेवाला छु म एउटा बनाएर। एकजना 17 वर्षको उमेरदेखि उहाँलाई चप्पल जुत्ता लगाउन मन लागेनछ, झन्झट लागेछ कि अरू कुनै कारण होइन, झन्झट लागेछ। एकदम टक्क कपडाहरू सबै राम्रो लगाउनुहुन्छ, बिहे पार्टी भोजहरू इत्यादिमा जानुहुन्छ होइन, यो कार्यक्रममा पनि आउनुभएको थियो, तर जुत्ता चप्पल लाउनुहुन्न, उहाँलाई नलगाउँदा चाहिँ सजिलो लाग्छ अरे।
ए
अनि मैले उहाँको त्यो तलदेखि देखिने गरिकनको फोटो खिचेर राखेको छु, त्यो पनि म राख्नेवाला छु होइन। यस्ता कैयौँ व्यक्तित्वहरू जो वास्तवमा युनिक हुनुहुन्छ र जीवनको एउटा यो अर्थिङको चाहिँ एउटा पोजिटिभ चाहिँ भाइब्रेसन पनि शरीरले प्राप्त गर्छ अरे खाली खुट्टा हुँदाखेरि। उहाँको त्यो शरीर होइन कस्तो स्वस्थ देखिने, अनुहार कस्तो तपाईँको चाहिँ चाम भएको देखिने, गठिलो सबै हिसाबले यस्तो कुराहरू चाहिँ हामीले वास्तवमा जनसामान्यले जसरी बिताइरहेका छन्, अहिले त अधिकांशको त आर्टिफिसियल नै छ होइन। भइरहेको कुरा जे छ त्यसलाई चाहिँ अनावश्यक रूपले छोडे जस्तो देखाउने कुरा फेरि आर्टिफिसियल हो नि होइन। उसको त्यहाँ सधैँ गाडी प्रयोग गर्छ, आज एक दिन चाहिँ गर्छ भने त्यो त आर्टिफिसियलै हो। वातावरण त्यस्तो बन्दै आउनु पऱ्यो। अब एउटा निश्चित उमेरपछि राज्यले गाडी नचलाऊ भन्छ नि त, होइन र?
लाइसेन्सै दिँदैन नि।
लाइसेन्स नै तपाईँ रिन्यू गर्दैन, अनि उमेर भएकाले चढाइदिन्छ, ऊ त्यहाँ बस्छ, पहिला आफू चलाउँथ्यो होला। अनि अब त्यो पनि गर्न सक्ने दिन आउँदैन फेरि, अर्कोले चलाएर आफू छेउमा बसेर हिँड्न सक्ने दिन पनि त आउँदैन नि फेरि, होइन? यसो भएको हुनाले कुन समयमा कुन काम कसरी गर्ने भन्ने कुरा हुन्छ। त्यो चाहिँ अब होइन, गाडी यसरी स्पिड चलाउँदिनँ भनेर एम्बुलेन्सको ड्राइभरले भन्यो भने होइन, दमकलको ड्राइभरले भन्यो भने त्यो त मिलेन नि।
होइन, तर हामीले चाहिँ नेता र जनताबीच खाडल नहोस् भन्ने जुन चाहन्छौँ नि।
सरी, हो होइन, एकदम ठिक छ।
पानी पिउनुहुन्छ सर? न त पानी यहीँ छ पानी नत्र।
अघि ख्यास ख्यास भइरहेको थियो, अलिक ठिक
जस्तो हामीले चाहिँ के चाहन्छौँ भने जनता र नेताबीच खाडल नहोस् के।
हो
मलाई दुःख परेर चिच्याउँदाखेरि मेरो नेताले सुनोस् भन्ने चाहन्छौँ, तर नेता गाडीमा हुर्किन्छ, उसको अगाडि पछाडि सेक्युरिटी हुन्छ।
हो
हामी जति चिच्याए पनि त्यो कालो सिसाभित्र बसेको नेताले सुन्दैन, किनभने उसका कानहरू बाहिर हुन्छन् कि।
हो हो हो,
तर त्यो पब्लिकसँगैको पब्लिक यातायातमा जब नेता कोही जान्छ भने नि त्यो पब्लिकलाई कस्तो खालको खुसियाली हुन्छ होला कि, किनभने मेरो नेता होइन, मेरो क्षेत्रको मेयर अथवा मेरो क्षेत्रको एउटा उम्मेदवार यो ठाउँमा मसँगै आइरहेछ।
एकदमै सही हो। अनि
हुन त भोलि जिते पछाडि उसको पनि चर्तीकला त्यही होला, तर आजको दिनमा चाहिँ एटलिस्ट उनीहरूले आफ्नो दुःख सेयर गर्न पाउँछन्, कथा सेयर गर्न पाउँछन् नि।
होइन, यो हो नि, यो समाज चाहिँ अचम्मकै छ, हेर्नु है, अचम्मकै लाग्छ। हर्क साम्पाङ नि खासमा नेपाललाई चाहिने उहाँका नराम्रा गुणहरू पनि छन् होइन, सबैका छन्, मेरो पनि नराम्रो गुण छ, तर मोडालिटीको हिसाबले चाहिँ नेपालमा चाहिने नेता चाहिँ हर्क साम्पाङकै जस्तो काम गर्ने मान्छे हो, जो तपाईँको चाहिँ यसरी धुलो मैलो हिलो धुवाँ जहाँ पनि गएर कामै गर्ने होइन, परिणाम निकाल्न खोज्ने मान्छे जस्तो चाहिएको हो नि। अघि भन्नु त्यस्तो भए कस्तो राम्रो हुन्थ्यो होला भन्नु भने त्यस्तो नेता छ त अहिले पनि होइन। ऊ त्यो बर्दिवासको मेयर हुनुहुन्छ त घिमिरेज्यू, तर मूल्याङ्कनै गर्दैन समाजले। समाजले त कमजोरीको रूपमा लिन्छ यो समाजलाई नि।
होइन,
जो बढी भ्रष्ट भयो, जो बढी सामन्ती प्रवृत्ति देखाउन सक्ने भयो होइन, जसले गुन्डागर्दी ढुङ्गामुढा इत्यादि आफ्नो अपराध लुकाउन सक्ने भयो, हो त्यस्तैलाई मान्ने हाम्रो समाजको चेतनाको स्तर भएको हुनाले यहाँ चाहिँ गाह्रो छ। तर अब दिन फेरिँदैछ फेरि पनि, म चाहिँ आशा
खै कसरी फेरियो भन्नु त सर? अब यहाँ ज्ञानेन्द्र साई र रवि लामिछाने हिरो हुन्, सुमना श्रेष्ठहरू ऊ जिरो छन्। हेर्नुहोस् न के गर्ने, जो एमआइटी ग्रेजुएट छन् होइन, जो अक्सफोर्ड हार्वर्ड ग्रेजुएट छन्, उनीहरूले मौका पाउँदैनन्, मौका पाए पनि उनीहरूको स्कर्टमाथि चाहिँ आलोचना हुन्छ होइन, केही गरौँ भन्यो भने उनीहरूको दिनचर्यालाई लिएर आलोचना गरिन्छ।
होइन
तर हिरो चाहिँ अब जो स्टन्ट गर्न सक्छन् उनीहरू हिरो छन्।
होइन, भएको त के हो भने अल्टिमेटली चाहिँ फेरि जे जे भनौँ अल्टिमेटली चाहिँ फेरि यिनीहरू एउटै ड्याङका हुन् है, एउटै ड्याङका हुन्। यिनीहरू यही सांसदै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था टिकाउन चाहन्छन्। नेपालको विकासको गतिलाई यिनीहरूले केही दशक पछाडि धकेलेका छन् र माओवादीले गरेको जुन एक खालको यति क्षति भयो, यति दशक पछाडि मुलुक धकेलियो भन्थे नि, त्योभन्दा बढी धकेलियो यिनीहरूको कारणले। त्यो के हो भने पुरै नागरिकहरू यो व्यवस्था खालि लुटी खाने मात्रै रहेछ, यसलाई अन्त्य गर्नुपर्छ र दलहरूलाई अविश्वास गरेर व्यवस्थामा परिवर्तन ल्याउनुपर्छ भन्ने मत स्थानीय तहको निर्वाचनमा प्रदर्शित भएको थियो। त्यो राजधानीको मतदेखि लिएर नेपालभित्रका अरू जिल्लाहरूमा पनि ओहो यो व्यवस्था ढल्यो भने त हाम्रो दिन त सकिन्छ भन्ने सोचेर यही व्यवस्थालाई टिकाउनका लागि आएका तत्त्वहरू न हुन् यी। ज्ञानीजी पनि त्यही हो, रविजी पनि त्यही हो, होइन?
तपाईँले गाडी चलाउँदाखेरि नि एकचोटि मलाई लिएर चौतारा, हामी के अरे मण्डन गएको थियौँ होइन, कतिको स्पिडमा चलाउनु भएको थियो सर?
हामी हो त्यो त अहिले मलाई याद छैन। म सामान्यतया आजभन्दा 3 वर्ष जति अगाडि चाहिँ म चाहिँ ओभर स्पिड नै चाहिँ
जस्तो आजको कानुनले त्यसलाई ओभरस्पिड भन्छ, त्यति बेला भन्दैन थियो होइन,
हो त्यति बेला चाहिँ म एकदम बढी नै स्पिड, त्यति बेला त स्पिड लिमिट पनि राखेको थिएन होइन, के अरे आज चाहिँ त्यति बेला चाहिँ त्यो स्पिड लिमिट गर्ने पनि थिएन होइन, तर म बढी नै चलाउँथेँ।
स्पिडमा चलाउँदा। मेरो त 7 गएको थियो क्या। होइन,
अहिले चाहिँ म फेरि भद्र ड्राइभरै भएको छु जस्तो लाग्छ।
म पनि 18 वर्षको उमेरदेखि नै ड्राइभिङ गरिरहेको होइन, तर राम्रै ड्राइभ गर्छु जस्तो लाग्छ, तर मलाई त्यति धेरै ओभर स्पिड गर्नु पनि मन पर्दैन होइन।
हजुर हजुर हो,
मैले चलाएँ भने 70, 80, 90सम्म त चलाउँछु, तर तपाईँकोमा बस्दा चाहिँ मलाई एक्स्ट्रा डर लागेको थियो कि आफू ड्राइभर हुँदा भएर पनि हो कि सायद होइन।
डर लागेको थियो होइन। अहिले भलाद्मी ड्राइभर हो म, अहिले भलाद्मी ड्राइभर
अहिले भला मैले सोध्न खोजेको नि, त्यो गाडी तपाईँको पनि त्यो 1000 सिसीकै गाडी हो होइन, तपाईँले चलाउँदा त्यति स्पिड जाने होइन, त्यति पर्फेक्ट चल्ने, सुन्नु न, त्यो ड्राइभर नै थियो क्यारे सायद, ड्राइभर नै होला।
हो। त्यो त्यति बेला कुन गाडी थियो? ए ड्राइभर हो मान्छे हो
त्यति बेला त्यति स्पिड जाने होइन, त्यति फास्ट चलाउन सक्ने, अनि त्यही गाडी मैले चलाउँदा चाहिँ घिचेक घिचेक 60मा होइन, 50मा 40मा चलाउन पर्ने होइन।
हो हो
अनि समस्या गाडीमा हो त, गाडी त त्यही हो नि, अनि ड्राइभर भयो भने त हुँदो रहेछ नि त सर।
होइन, गाडी त्यही हो।
भारतमा त खोइ भइरहेछ त त्यही व्यवस्थाले।
मैले होइन हो, मैले आउँदैछु।
मैले अस्ति हेरेँ, मुम्बई र दिल्ली हेरेँ, त्यहाँका एयरपोर्टहरू पनि हेरेँ होइन, सहरहरू पनि हेरेँ, अलिकति केही त हुन खोजेको छ क्या, केही त हुन खोजेको छ क्या।
यस्तो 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 होइन होइन, नो नो, यस्तो होइन, 100% नो होइन, दोष नै हो।
हामी व्यवस्थालाई मात्रै दोस्याइरहने हो र सर? अब त्यही यो भएन, यिनले हामीलाई धकेलिदिए भनेर हामी यिनलाई दोस्याइरहने हो र?
व्यवस्था बाहेक समस्या कहीँ पनि छैन।
त्यो त मान्छे व्यवस्था जुनसुकै होस् न, तपाईँको चलाउने ड्राइभरै गतिलो परेन भने के गर्ने सर?
होइन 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 होइन, नो नो, सही होइन, यो गलत तथ्य हो।
तपाईँले मलाई नयाँ गाडी दिएर के गर्ने? म 40भन्दा माथि चलाउन सक्दिनँ।
राम्रो पाइलटलाई हात्ती मताउन लाएर हुन्छ? हुन्छ। अनि राम्रो तपाईँको चाहिँ गाडीको चालकलाई यता ल्याएर चाहिँ गोरुगाडा चलाउन लाएर हुन्छ? हुँदैन नि। एउटा राम्रोसँग चाहिँ तपाईँको यो क्यापाचिनो इत्यादि के के होइन बनाउन जान्ने, कफी बनाउन जान्ने मान्छे, अहिले त ट्रेनिङ हुन्छ नि होइन, त्यो राम्रो कफी बनाउन जान्ने मान्छेलाई जाँड बनाउन लगाएर हुन्छ?
होइन, तर यस्तो यस्तो रहेछ नि सर, सुन्नुहोस्,
होइन। म यसलाई अझै प्रश्न गर्न चाहन्छु, हेर्नु है, के हो भने तपाईँले दिनुभएको छ चलाउने चिज चाहिँ प्लेन, अनि एकदमै कुशल गाडीको चालक भनेर प्लेन चलाउन दिँदाखेरि त्यो चालकको कारणले पो भएको त भन्न मिल्छ?
जनताले प्लेन खोजेका रहन्छ नि त सर, जनताले गाडी खोजेका रहेछन् नि।
ओ अब चाहिँ सही ठाउँमा आउनुभयो।
यहाँ हेर्नुहोस् है, जनताले गाडी खोजेका रहेछन् क्या, किनभने जनताले स्वागत नेपाल रोजेनन् क्या होइन।
हो, सही हो त।
जनताले पढे लेखेका मान्छे रोज्दा रहन्छन्। जनतालाई त औँठा छापै किन नहोस् होइन। अब ज्ञानबहादुर साई हुन त उहाँ 12 कक्षा पासै हुनुहुन्छ होइन, केपी ओली उहाँ कति 10 कक्षा कति पास, 12 कक्षा कति पास हुनुहुन्छ, उहाँलाई रवि लामिछाने 12 कक्षा कति पास हुनुहुन्छ।
हो हो
उहाँहरू जस्तो मान्छे चाहिँ आइडल लाग्छ, तिनीहरूकै मान्छे चाहिँ लाखौँ फलोवर्स छन्।
हो
तर अब सुमना श्रेष्ठहरू जस्तो मान्छेलाई फलो गर्दैनन्, स्वागत नेपालहरू जस्तो मान्छेलाई फलो गर्दैनन्।
हो
तपाईँको त लाखौँ फलोवर्स त छैन।
होइन, सुमना श्रेष्ठले पनि फलो गरेको त त्यही त्यो अघिको जुन भिड भन्नुभयो नि त्यसैलाई हो। फेरि उहाँले पनि गरेको चाहिँ यही व्यवस्थाकै फलो गर्ने हो नि त उहाँ। जस्तो उहाँले फलो गरेको त केपी ओलीलाई हो। केपी ओलीको फलोवर को को हो? रवि लामिछाने हो। केपी ओलीको फलोवर सुमना हो, होइन भन्नु त? अहिले प्रचण्डको एकै नम्बरको फलोवर को हो? सुमना र रविहरू हो, होइन?
उहाँहरू फलोवर हो। होलिस्टिक अप्रोचमा यसरी हेर्नु पऱ्यो। अर्को कुरा हेर्नु है त,
होइन, अब यो त तपाईँको पार्टी राजनीतिमा पार्टीले भनेको कुरा त मान्नै पर्यो।
हो कस्तो राम्रो कुरा भन्नुभयो, हो कस्तो राम्रो कुरा भन्नुभयो, कस्तो राम्रो कुरा हो यो।
अब पार्टीले भनेको कुरा नमान्दाखेरि त उहाँले पार्टीभन्दा बाहिर गएर त बोल्न मिलेन, काम गर्न मिलेन होइन।
अहिले तपाईँले जे भन्नुभयो जनताले यही भन्छन्। अघिको प्रश्नको जवाब त्यही हो। अघिको प्रश्नको जवाब अहिले तपाईँले जे भन्नुभयो नि जनताले ए
तर मान्छेले रविलाई लिडर देख्छन् कि सुमनालाई त? तर मान्छेले टेक्निकल्ली हेर्दाखेरि they think होइन Rabi is much better than Sumana Shrestha.
म आउँदै होइन, no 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 not at all,
They think होइन Gyanendra Shah is much better than Swagat Nepal.
होइन। म अझै बुझाउँ यसलाई, अझै बुझाउँ।
प्लिज.
अघि भन्नुभएको जनताले व्यक्तिगत रूपमा त स्वागत नेपालका कुरा ठिकै हुन्, यसले भनेकै व्यवस्था भयो भने त राम्रो हुन्छ, त्यो ठिकै हो। तर यो मान्छेले जालझेल गर्न जानेन, यसले चाहिँ अस्ति नै यता मिल्दिएको भए, यता मिल्दिएको भए यो पनि जित्ने थियो, संसदमा आउने थियो चाहिँ भन्छन्, त्यो एकदम सही हो। अघि होइन, मैले एकदम महसुस गर्छु त्यो भन्छन् मलाई, त्यो व्यक्तिगत रूपमा मलाई माया गरेर नै भनेको।
त्यो त मैले पनि सुनेको छु है।
फेरि हेर्नु है, मलाई रिस उठाउन मेरो रिसले भनेका होइनन्, त्यो मैले एकदम बुझ्छु। तर म त्यसो भन्नेलाई नै फेरि गाली गरेको जस्तो गरिकन मेरो अभिव्यक्ति दिन्छु, मैले राम्रोसँग बुझेको छु। अब अघि तपाईँले भन्नुको प्रश्नमा एउटा यस्तो महत्त्वपूर्ण कुरा छ नि, त्यो नै अहिलेसम्मको हाम्रो अन्तर्वार्ताको क्रक्स हो। तपाईँले के भन्नुभएको थियो भने जे होस्, मैले त्यो पुष्टि गरेँ कि व्यवस्था भनेको गाडी हो, सवारी साधन हो। तपाईँ राम्रो पाइलटलाई रिक्सा दिनुहुन्छ भने उसले राम्रो पाइलट हो भनेर त्यति छिटो झापाबाट काठमाडौँ ल्याइदिँदैन नि त। त्यस कारण त्यो व्यवस्था भनेको चाहिँ रिक्सा हो वा प्लेन हो, सवारी साधन हो व्यवस्था भनेको हो। साध्य भनेको चाहिँ त्यो लक्ष्य भयो र ड्राइभर त्यसको जुन हुन्छ त्यो ड्राइभर चाहिँ के का लागि उपयुक्त छ भन्ने कुरा हो। अब यसरी हेर्दा जनताले त प्लेन चाहेका रहेनछन् नि त स्वागतजी, जनताले त यो गाडी चाहेका रहेछन्।
त्यही त।
जे भन्नुभयो यो चाहिँ अहिलेसम्मको इन्टरभ्यूको क्रक्स हो। अब हेर्नु, जनताले के चाहनुपर्छ भन्ने कुराको सम्बन्धमा चाहिँ युगको नेतृत्वले बोल्छ, तर युगको नेतृत्व होइन, एउटा व्यवस्थाको मात्रै नेतृत्वले चाहिँ अहिले जनताहरूले के चाहन्छन् त्यो चाहेको कुराको नेतृत्व गर्छन्। अब यसैले अहिले जनताले चाहेको कुरा यही साइकल चाहेका छन् वा गोरुगाडा चाहेका छन् र उनीहरू प्लेनको जत्तिकै चाँडो झापाबाट काठमाडौँ आउन चाहन्छन्, तर उनीहरूको चाहना चाहिँ रिक्सा वा साइकल छ। अनि चाँडो पुगेन भन्ने निराशा पनि अर्को अर्को चुनावमा व्यक्त गरिरहन्छन्। साधन चाहिँ त्यही साइकल खोज्छन् अनि प्लेन जत्तिकै चाँडो काठमाडौँ आइपुग्न खोज्छन् झापाबाट वा पोखराबाट। हो, यो उदाहरण एकदम मिल्याएको छ। अब सही मान्छेले चाहिँ उनीहरूको चित्त दुखे पनि यो बताइदिनुपर्छ कि तिमीले चढ्ने त्यति नै चाँडो त्यहाँ पुग्न चाहन्छौ भने त्यो रिक्सा वा साइकल होइन है, त्यो प्लेन चढ्नुपर्छ र त्यो प्लेन चलाउने मान्छे चाहिँ म हो। अरू चाहिँ उनीहरूको विशेषता नै राम्रो साइकल चलाउने मान्छे हुन्, तर कुरा चाहिँ प्लेन चलाउने गरिरहेछन्। प्लेन चाहिँ हामीले भनेको त्यो भनेको व्यवस्था हो। यो कुरा सम्झाउने चाहिँ युगको नेतृत्वले गर्छ, तर युगको नेतृत्व होइन, व्यवस्थाको नेतृत्वले चाहिँ त्यही व्यवस्थामा बहुमत मान्छेले के चाहन्छन् त्यसैको नेता भइदिन्छ। अब म चाहिँ बहुमत मान्दिनँ, फेरि म कहिल्यै बहुमत मान्दिनँ नि। मैले निर्वाचनमा भोट माग्दा पनि भनेको छु, म बहुमत मान्दिनँ। बहुमत भनेको यो भ्रम मात्रै हो। सही कुरा भनेको अल्पमतमा परे पनि म भन्छु त्यो भनेको व्यवस्था परिवर्तन गर्नुपर्छ, यो यो गर्नुपर्छ र व्यवस्था परिवर्तन गर्नु पर्दैन भन्ने ठान्नेले मलाई भोट नहाल्नु भनेर भोट मागेको मान्छे पो हो त। म त एकदमै प्रष्ट छु। यो प्रष्टताले चाहिँ के गर्छ भने मान्छेलाई चैनको निद्रा दिन्छ। कि म सुत्ने बेला पनि एकदम प्रष्ट हुन्छु कि मान्छेहरूले अहिले यही चाहेका छन्, यो उनीहरूको चेतनाको कमीले गर्दा भएको हो। अब होइन, यो व्यवस्था परिवर्तन गर्न सकिँदैन, यो व्यवस्थामा त यही कायदा ठिक छ भन्ने चाहिँ जहिले पनि डिप्रेसनबाट पीडितहरूले मात्रै सोच्छन्।
होइन, मैले किन त्यो
म आउँदैछु एकैछिन ल। डिप्रेसनबाट पीडितहरूले जहिले पनि भिडको पछाडि दौडिन्छन्। उनीहरूलाई के लाग्छ भने उनीहरूमा साहस हुँदैन, एक्लै भए पनि सुरु गरेर यसलाई परिवर्तन गर्न सकिन्छ कुनै न कुनै दिन, यो व्यवस्था चाहिँ खराब छ भन्ने त्यो आशा हुन्छ नि होइन, त्यो अन्त्य भएर ऊ निराशामा जान्छ। अनि ठिक छ, यसका लागि त यही चाहिने रहेछ, यो व्यवस्थामा यस्तै ठिक हुन्छ, जसरी पनि होइन सांसद मन्त्री भएको चाहिँ ठिक हुन्छ भनेर ऊ भिडको पछाडि लाग्छ, समर्थन पनि त्यही गर्छ। र यिनीहरूले चाँडो डिप्रेसनको औषधि खानुपर्छ फेरि। त्यही भएको हुनाले कहिले पनि
ए भिडको पछाडि लाग्नेहरूले चाहिँ चाँडै चाँडो डिप्रेसनको औषधि खानुपर्छ।
उसको डिप्रेसनबाट एकदम पीडित हुन्छ, उसलाई के लागिरहेको हुन्छ भने भइहाल्छ भइहाल्छ भन्ने लागेको हुन्छ, तर क्रक्स बुझेको हुँदैन।
तर त्यो छ नि एउटा कुरा हेर्नुहोस्, त्यो के अरे भिडको वाइवाईबाट उदाएका मान्छेहरूमा चाहिँ तपाईँले भने जस्तै डिप्रेसनको औषधि खानुपर्ने अवस्था पनि आउन सक्छ। एउटा तपाईँको त्यो बनाए तपाईँको अर्को कुरा चाहिँ सानो कुरामा पनि उनीहरू आलोचना सहन सक्ने चाहिँ बानी हुँदो रहेछ है।
होइन, त्यो त अहिले त यहाँ देखिन्छ, यो त अहिले देखिएन, त्यही हो डिप्रेसनको शिकार भएकै त्यही हो। हामीलाई कति मान्छेले भन्छन् होइन, जीवनमा जस्तो मै जतिको गाली खाने मान्छे कमै होलान् कि,
लेट्स होइन इग्नोर,
न राज्यको केही खाइदिएछ न कुनै पदमा गएको छ, खालि राम्रै बाहेक अरू काम गरेको छैन, आलोचना चाहिँ गरिरहेको छ है, तर काम बिगारेको एउटा पनि छैन नि होइन, राम्रो मात्रै गरेको छ, गरेको काम चाहिँ। अब यसले जनतालाई नै फाइदा भएको छ, तर यति धेरै मान्छेले गाली गर्छन्, तर खोइ हामीलाई के लाग्छ भने यिनीहरूले नबुझेका हुन्, फेरि म बहुमत मान्दिनँ पनि, म त जहिले पनि फेरि निरङ्कुशताको पक्षमा छु, हेर्नु म तानाशाहीको पक्षमा छु फेरि।
त्यहाँ आउला सर कुनै दिन विशेष टपिक यो विषयमा गरौँला होइन।
हो।
तर यो एउटा कुरा चाहिँ जस्तो तपाईँको गाडी मैले चलाउँदा म 40 कटाउन सक्दिनँ, तपाईँले 110 120 हाँक्नुहुन्छ होइन। यही गाडी इन्डियामा पनि चलिरहेछ, अनि मोदीले त त्यसलाई त कुदायो त, वर्ल्डको टप 5 इकोनोमीमा त पुर्यायो त, त्यही रिक्सा हो नि त, उनले त फेरि दौडायो सर, अलमोस्ट सेम नै छ, केही एउटा चाहिँ समानुपातिको व्यवस्था एउटा बाहेक अरू त सेम नै छ।
अब हेर्नुहोस् है, हेर्नुहोस् है, बेलायतमा पनि यो छ नि होइन, बेलायतमा पनि हाम्रै जस्तो
अलमोस्ट सेरेमोनियल किङ र सेरेमोनियल प्रेसिडेन्ट मात्रै फरक हो।
के अरे गभर्मेन्ट फर्मेसनको चाहिँ एउटै हो ठ्याक्कै, जहाँ तपाईँको सांसदले नै सरकार बनाउँछ, जनताले डाइरेक्ट बनाउँदैन। अविश्वासको प्रस्ताव पनि सेम प्रक्रिया छ, हाम्रो कन्स्टिट्युसनल मोनार्की जस्तै छ। खालि राजा नेपालमा हुँदा र नहुँदा के फरक छ? के फरक छ?
छैन,
यति पनि फरक छैन, सबै व्यवस्था एउटै हो।
समानुपातिको एउटा व्यवस्था अलिकति
खालि त्यहाँ एकजना समानुपातिक 47 सालको संविधानमा अर्कै ढङ्गले थियो नि, मन्त्री परिषदबाट गर्थ्यो होइन, 5% महिला पुगेन भने लिएर आउँथ्यो, यो लगायत थिए। राष्ट्रिय सभा आफ्नो ढङ्गले, पञ्चायतमा अझ थियो, फेरि स्नातक पास गरे मध्येबाट लिएर आउँथ्यो होइन। अब यो आफ्नो आफ्नो एउटा कायदा बनाएको थियो। मैले अघि भनिरहेको त्यहाँ चाहिँ गाडी चढ्न, छोराछोरीलाई स्कलरसिप दिलाउन, अनि तपाईँको घर बनाउन, विश्वासको मत यता र उता पारेर विदेशीको पैसा लिएर सांसद खरिद बिक्रीमा परेर कहिले पनि सरकार ढाल्न पर्ने अवस्थामा सांसदहरू नै छैनन् नेपालमा।
पनि त्यो समस्या यहाँ कसरी भयो त भनेपछि हाम्रै सांसदहरूमा चाहिँ राष्ट्रभक्ति रहन्छ नि त, देशप्रेम रहन्छ नि त,
अब आउँदैछ होइन, अर्को प्रश्नमा हामी गयो भने अघिको प्रश्न के थियो भने किन यही व्यवस्थाले त्यहाँ वर्क गरिरहेछ, काम गरिरहेछ, यहाँ किन गर्दैन?
यहाँ किन गर्दैन?
हो, त्यो व्यवस्थाले काम गर्ने भनेको के हो भने हाम्रो सरकार हामी आफूले नबनाउने, विदेशीको खरिद बिक्रीमा परेर सरकार ढल्ने र बन्ने व्यवस्था अहिलेको हाम्रो हो। अब सैद्धान्तिक रूपमा हेर्दा त बेलायतको पनि यही हो, सांसदहरूले नै सरकार ढाल्ने र बनाउने। तर बेलायतका सांसदहरू छोराछोरीलाई स्कलरसिप माग्दै अर्काको दूतावासमा पुग्नुपर्ने अवस्थामा सांसदै छैनन्। उनीहरू एउटा त्यो चरणमा पुगे।
होइन, हामी खान समानुपातिकमा केही अलिकति सीमित भनौँ न बाहेक प्रत्यक्ष चुनाव लडेर 6-6 करोड 12-12 करोड चुनाव लडेर आउने मान्छेहरू दूतावासमा धाएर मेरो छोरालाई पढाइदेऊ भन्नुपर्ने अवस्थाका छन् र सर? छन् र सर?
ए होइन, अहिले चाहिँ नहोला होइन, होइन,
6-6 करोड घटी त कसैले पनि चुनाव लडेनन् होला। शशाङ्कले त प्रष्ट भन्नुभयो
सही हो, सही हो। अब अहिले हो यो चाहिँ उठाउनु त पर्यो नि त। यिनीहरू 6 करोड घरैबाट निकालेर खर्च गर्न सक्ने त हो नि त, होइन नि?
त्यो संसद विकास कोष थियो, तपाईँले बन्द गरिदिनु भयो नि त।
हो, होइन, यो
अब विदेशीको पाउ पर्नु परेन त अनि।
अब यो बन्द गर्यो, पाउ पर्नु पर्यो, यसले गर्दाखेरि त्यो व्यवस्थाले त्यहाँ काम गरिरहेछ, यहाँ त्यही व्यवस्थाले काम गरिरहेको छैन। कङ्गालहरू छन् नि त। अब मैले यसमा फाइनेन्सियली तपाईँको कसैलाई यसरी भन्न खोजेको होइन, तर मानसिक कङ्गाल जो छन् उनीहरूले यहीँ केही गर्न सकिन्छ भन्ने ठान्दैन। पैसा पाएपछि अनि आफ्नो अपराध लुकाउनलाई
छैनन् रे सर। पठाउमा सेयर रहेछ, ई सेवामा सेयर रहेछ कति कतिको होइन। अब के त्यो स्वेट सेयर भन्ने पनि आउँदो रहेछ नि त, के स्वेट सेयर कि के भन्ने हुँदो रहेछ नि त, बोनस सेयर, स्वेट सेयर होइन, लोयल्टी सेयर,
अनि स्वेट यो तपाईँ अब यस धेरै खालका ब्ल्याकमेलिङ गरेर बचाइदिए बापतको सेयर, मिडियामा हुँदाखेरि चाहिँ उसको बारेमा केही नलेखिदिएको कारणले आउने सेयर, एमसिसीको विरोध नगरेको कारणले पाउने विभिन्न रकमहरू यो छ।
जति ठुला ठुला कम्पनीजहरू इस्टाब्लिस हुँदै गएका छन् सबैमा चाहिँ सेयर पाउँदै गएका रहेछन्। त्यस्तो
कानुनमा हेऱ्यो भने छैन। फेरि त्यस्तो कानुनमा नभएको कुरा मैले लिएको यस्तो स्लिपिङ पार्टनर अरे, अनि त्यो बापत सेयर।
वेल सुन्नु न, सैद्धान्तिक तहमा तपाईँहरूको जतिसुकै पनि विमति रहोस् न, तर एउटा चेलीले स्कर्ट लाएर संसद भवन प्रवेश गर्यो, यो गर्यो भन्ने खालको जुन टिका टिप्पणी छ नि, तपाईँलाई त्यो कतिको ऊ लाग्यो? मतलब त्यो मनबाट तपाईँले भन्नुहोस् त।
होइन, मनबाट चाहिँ म एउटा के भन्छु भने कुनै पनि देशको विधायक, त्यो विधायक भन्ने यस्तो शब्द छ नि, विधि निर्माण गर्नेवाला, उसले चाहिँ कम्तीमा आफ्नो देशको संस्कृति, आफ्नो केही नभए आफ्नो जाति, एउटा समुदायको संस्कृति झल्किने खालको कपडा लगाइदिनु राम्रो हुन्छ।
तर देश बेच्ने त सबै फेरि दौरा सुरुवाल लाउने, ढाका टोपी नै लाउने छन् त।
तर स्वागत नेपाल त बचाउने छ नि त।
तपाईँ त्यहाँ पुग्नु भएन नि त, बाँकी छ नि त, सिग्नेचर चल्ने ठाउँमा त बाँकी छ नि त।
होइन, नपुगे पनि बचाउ, होइन होइन होइन, मेरो सिग्नेचरले बचाएको छ नि त।
होइन, तपाईँ बचाउन सक्नुहुन्छ नि त, बेच्न सक्नुहुन्न नि त, तपाईँ बेच्ने ठाउँमा हुनुहुन्न नि त।
होइन, त्यही त भने त, त्यही भएर
त्यो
त म पुग्दा मात्रै लाउँदिनँ त।
महाकाली नदी पूर्ण नेपालको थियो, आधा बेच्नेहरू ढाका टोपी लाएरै बेचे होइन,
यसो छ, यसो होइन, यसो छ, उनीहरूले चाहिँ पदमा पुगेपछि मात्रै दौरा सुरुवाल लाएका हुन्।
त्यो बेच्नको लागि दौरा सुरुवाल लायो नि त।
त्यही त, पदमा पुगेपछि मात्रै।
अनि त्यसले दौरा सुरुवाल लाओस् कि स्कर्ट लाओस् होइन, अथवा उसले साडी चोलो लाओस् कि स्कर्ट लाओस्, त्यसमा के सन्दर्भ छ?
म चाहिँ होइन होइन होइन, नो होइन, सन्दर्भ छ, सन्दर्भ 100% सन्दर्भ छ।
यदि त्यो राष्ट्रको हितमा छ भने
कसरी सन्दर्भ छैन?
एक्सप्लेन गरिदिनुहोस् न मलाई।
एक्सप्लेन, ऊ नेपालको संसदमा छ भने नेपालको संस्कृति झल्किन लगाउनुपर्छ, नभए त विदेशीको एजेन्ट हो।
अनि कसरी त्यसलाई जस्टिफाई गर्न सकिन्छ सर?
कसरी हुँदैन? होइन, कसरी
यदि उसले नेपालको संस्कृति झल्किने लुगा लगाएर पनि राष्ट्रहितको पक्षमा काम गर्दैन र देश बेच्ने मात्रै काम गर्छ, अघि तपाईँले भने जस्तै विदेशीको इसारामा सरकार ढाल्छ भने
हो त्यसको? होइन, त्यसको विरोध गर्नुपर्छ, त्यसको विरोध गर्नुपर्छ। तर यसले चाहिँ पहिलो नजरमै ऊ विदेशी एजेन्ट हो भन्ने कुरो प्रष्ट हुन्छ, किनकि उसले चाहने चाहिँ यो विदेशीले सञ्चालन गर्ने संसदीय व्यवस्थाकै पक्षधर हो नि त। सकिहाल्यो नि। जसको तपाईँको चाहिँ पहिलो लुक नै हेर्दैखेरि विदेशी देखिन्छ होइन, विधायक बनेर ऊ नेपालको कल्चर्ड सिभिलाइज्ड फर्ममा प्रस्तुत हुँदैन भने त्यस्तो त्यो तपाईँको चाहिँ जेसुकै गर्ने ठाउँ होइन संसद
होइन भनेपछि सांसदहरूबाट नै छोरी चेली जोगाउनु पर्ने भयो क्या, कुन चाहिँले स्कर्ट लगाएको छ, कसले के लगाएको चाहिँ अब गाह्रो पर्ने भयो।
हो। अब अर्कोले, अब अर्को सांसदबाट छोरीचेली जोगाउनु पर्ने भयो भनेर अनि यो सांसदले चाहिँ जे पनि गरे हुन्छ भन्ने अर्थ निकाल्न मिल्छ र?
हेर्दै हिँड्ने भए सांसदहरूले
त्यो त मिल्दै मिल्दैन। सांसद he or she हुनुपर्छ,
त्यहाँ ड्रेस कोड छ र होइन, त्यहाँ ड्रेस कोड छ र भने क्या, संसद भवनमा ड्रेस कोड लेखा छ र के लाउनुपर्छ भनेर?
होइन? बुवालाई खुट्टामा ढोग्नुपर्छ भनेर लेखा छ र कानुनमा? बुवालाई लातले हान्नुहुन्न लेखा छ र कानुनमा?
होइन, ड्रेस कोड नभएपछि त जे लाएर गए नि हुन्छ होला।
होइन होइन, कोडै हुनुपर्छ। कोड भनेको त्यो होइन होइन, ड्रेस कोड चाहिँ छ होइन, ड्रेस कोड छ बकाइदा तपाईँको चाहिँ कार्य व्यवस्था नियमावलीमा छ, औपचारिक पोसाकमा उपस्थित हुनुपर्छ इत्यादि के के।
कसैले साडी लाएर जानुपर्छ, कसैले कुर्ता सुरुवाल लाएर जानुपर्छ।
तर मेरो भनाइ के हो भने त्यो होस् नहोस् बेग्लै कुरा हो, तर एमपी एकदम क्लियरली कल्चर्ड र सिभिलाइज्ड देखिनै पर्छ।
होइन, अनि सर एकछिन एकछिन है सर, मल्टिनेसनल कर्पोरेटहरूमा औपचारिक पोसाक भन्नाले छोरी मान्छेले स्कर्ट विथ कोट एन्ड होइन, तपाईँको कोट होइन, नेपालमा भन्न कर्पोरेटमा, कर्पोरेट हाउसमा तपाईँ जानुहोस् न, अनि छोरा मान्छेले सुट प्यान्ट लाएर जाने हुने, छोरी मान्छेले अनि सुट र स्कर्ट लाउनु नहुने त?
नेपालको त्यो होइन, न त्यो त स्कुल पढ्न जानु पऱ्यो नि त, स्कुल पढ्न जानुहोस् त्यसो भए, कहाँ सांसद भएर आउने? कर्पोरेट हाउसमा जागिर खान जाऊ नि त, किन सांसद भएर आउने? होइन, नहुने। छोरा मान्छेले पनि त्यो कोट प्यान्ट लाएर जानु नहुने।
तर त्यसको त कसैले गर्दैन नि त।
म त गर्छु नि त, प्रश्न त मलाई हो।
आफू सुट प्यान्ट ढकाएर जाने विदेशीको कपडा, अनि छोरी मान्छेले स्कर्ट लगायो भने चाहिँ विदेशीको कपडा हुन्छ।
त्यसो भन्नेलाई पड्काउने ठाउँको ठाउँ। प्रश्न छ त मेरो कुरा, होइन र? सांसद हेर्नुहोस्, पत्रकार, वकिल, सांसद होइन, यदि पत्रकार तपाईँको उसमा आउने हो भने, पर्दामा आउने हो भने त्यो अलिकति कल्चर्ड हुनैपर्छ कि, औपचारिक हुनैपर्छ। अनि वकिल कानुनका कुरा गर्न इजलासमा गएर उभिने होइन, ऊ कल्चर्ड हुनु, ऊ मोडेल हो समाजको। हेर्नु, यो सांसदहरू जो विधायकहरू हुन् नि, उनीहरू एकदम सिभिलाइज्ड कल्चर्ड हुनैपर्छ। व्यक्तिगत लाइफहरू त्यस्तै छ, देशलाई माया छैन, प्रष्ट छ, विदेशीले सञ्चालन गर्ने व्यवस्थाको समर्थक छ, त्यस्तै छ। अब विचार पनि त्यस्तै छ, व्यक्तिगत जीवन पनि त्यस्तै छ, अनि पोसाक पनि त्यस्तै लाएर आइदिने।
तपाईँ काठमाडौँ छिर्नुभयो कति भयो? 30 वर्ष।
म काठमाडौँ ब्याचलर सकेपछि मात्रै आएको, म एकदम नयाँ मान्छे हो काठमाडौँका लागि।
ब्याचलरभन्दा अगाडि म काठमाडौँ खुट्टा टेकेको थिइनँ।
अनि त्यति बेला दौरा सुरुवाल लाउँदैन थियो सर, काठमाडौँकै भूभागका मान्छेहरू चाहिँ कछाड बेर्थे।
होइन, मैले त होइन,
दौरा सुरुवाल भन्ने त त्यो बिहामा मात्रै लाउँछ सर,
मैले दौरा सुरुवाल मात्रै भनेको छैन नि। दौरा सुरुवाल लगाउने मात्रै कहाँ तपाईँको चाहिँ देश झल्काउने राष्ट्रवादी हुन्छ हो।
सुट प्यान्ट लाउने त धेरै पछिको फेसन होइन, तपाईँको कछाड बेर्ने हो घर बस्दाखेरि।
दौरा सुरुवाल मात्रै भनेको छैन मैले तपाईँको, म घरमा जाँदाखेरि लुङ्गी लगाउँछु।
लुङ्गी त हाम्रो होइन, धोती भन्नुहोस् न बरु।
होइन, लुङ्गी लगाउँछु। लुङ्गी भनेको चाहिँ कस्तो हुन्छ भने धोती चाहिँ तपाईँको यस्तो पुरै गरेर बेरिएको हुँदैन, यताबाट यता जोडिएको हुँदैन, पेटीकोट जस्तो भनौँ न। तर केटा मान्छेले लगाउने लुङ्गी भनेको चाहिँ पेटीकोटै जस्तो हुन्छ, त्यो पुरै यसरी सबैतिर जोडिएको हुन्छ, तलबाट छिराएर लगाउने हो। म लुङ्गी लगाउँछु घरमा जाँदा। अहिले पनि मेरो मोबाइलमा फोटो छ लुङ्गी लगाएको घरमा हुँदाखेरिको, त्यो हेर्नुहुन्छ म अहिले देखाउँछु हेर्नु होइन। अनि अब तराईमा तपाईँको पसिना आइरहेको हुन्छ, मलाई फेरि बढी पसिना आउँछ, म गम्छा लगाएकै हुन्छु। हेर्नु, यी सबै राष्ट्रिय कपडाहरू हुन् होइन, राष्ट्रभित्र भएका। तर त्यो रैथाने प्रवृत्तिको प्रकृतिको चाहिँ देखिनु सांसदहरूका लागि चाहिँ राम्रो हुन्छ कि। यो भनिँदैन कि तपाईँको पाइलटले दौरा सुरुवाल लगाएर चलाऊ, त्यस्तो होइन नि त, होइन
त्यसो भए स्कुलमा पनि फर्मल ड्रेस लगाएर आऊ भन्यो भने छोरी मान्छेहरूले चाहिँ स्कर्ट लाउनु भएन होइन फर्मल ड्रेसमा चाहिँ।
होइन। मैले त्यही भएर स्कुल जाने हो भने, विधायक हुने हो भने नलगाऊ, स्कुल जाने हो भने लगाउने हो, स्कर्टै लाउने हो।
कर्पोरेट हाउसहरूमा पनि फर्मल ड्रेस चाहिँ त्यसलाई ब्यान्ड गर्नु पऱ्यो
होइन, स्कुलको लागि फर्मल त्यही हो नि त।
कर्पोरेट हाउसको लागि।
कर्पोरेट हाउसको लागि त कर्पोरेट हाउसमा जागिर खान जानु पऱ्यो नि, कहाँ सांसद हुन आउने त? सांसद हुन आउने अनि कर्पोरेट हाउसको सपना देख्ने,
फेरि अमेरिकामा त लाउँछ नि त नि।
अमेरिका होइन नि त यो। अमेरिकाकै सांसद हुने भइहाल्यो नि, उहाँ अर्कै देशको नागरिक हुनुहुन्थ्यो होइन, त्यही देशको भए भइहाल्यो नि त।
कहाँ सुमना श्रेष्ठ कहाँ अर्को देशको हुनुहुन्थ्यो र?
अर्कै देशको नागरिक भन्ने सुनेको थिएँ मैले।
अर्को देशको नागरिकले चुनाव लड्न पाउँछ त यो देशमा भने?
म किन नपाउनु, अर्को देशको मान्छेले पार्टी त खोल्न पाए, नागरिकतै नभएको मान्छेले।
सबैलाई त त्यो लागु हुँदैन होला नि त, सबैको हकमा
त्यही त उहाँहरूको पार्टी त त्यस्तै विदेशीको एउटा न एउटा देशको एक्स्ट्रा पासपोर्ट भएको हुनुपर्ने, एउटा न एउटा देशको एक्स्ट्रा नागरिकता भएको हुनुपर्ने, एउटा न एकभन्दा बढी चाहिँ बिहे गरेको हुनुपर्ने, परिवारको श्रीमान वा श्रीमती विदेशी नागरिक भएको हुनुपर्ने भन्ने उहाँहरूको त सिद्धान्तै छ नि। अनि कोर टिममै त्यस्तै मान्छेहरू छन् होइन?
होइन। कोर टिम चोर टिम त सबैको हुँदो रहेछ कि सर।
होइन, हुन्छ, कोर भनेको त्यो औपचारिक कमिटीमा देखिएका मान्छेहरू।
मलाई त के लाग्छ भने सर, सबैजना चाहिँ होइन खासै जनता झुक्क्याउने रहेछ कि राजनीति भनेकै जनता झुक्क्याउने र आफ्नो
तर हामी जस्तो प्रश्न बोल्ने छैनन् भने झुकिहाल्छ नि त।
कोही प्रश्न बोलेर झुक्क्याउने, कोही बाङ्गो बोलेर झुक्क्याउने, तर झुक्क्याउने चाहिँ झुक्क्याउने नै रहेछ कि
प्रश्न बोल होइन, प्रश्न बोलेर चाहिँ कसैले झुकिएको छैन
होइन। कोही म तिमीलाई ठग्दैछु है भनेर ठग्ने, कोही म तिमीलाई ठग्दिनँ म तिमीलाई माया गर्छु भनेर ठग्ने पनि हुँदो रहेछ।
अहिलेसम्म। यस्तो छैन। म जस्तो प्रश्न बोल्ने चाहिँ कोही छँदै छैन। म तपाईँको दाउमा होइन, कसैले आफ्नो पेसालाई अन्त्य गर्न चाहँदैन नि। म मात्रै त्यस्तो मान्छे हो जो सर्वोच्च अदालतमा पनि अहिले म बहस गर्ने मान्छे, सर्वोच्च अदालतकै न्यायाधीशलाई, जिल्ला अदालतको न्यायाधीश त विनोद गौतम होइन, बालुवाटारको जमिन चाहिँ व्यक्तिको नाममा लान सहयोग गर्ने कुरा ठिक छ भनेर टिप्पणी उठाउनुदेखि लिएर त्यहाँको भागभन्डा खाने चाहिँ सर्वोच्चको न्यायाधीशसम्मलाई सिधा सिधा भनेर मलाई चाहिँ मेरो लाइसेन्स खारेज गरेर पनि गर भनेर यसरी बोल्न सक्ने मान्छे म मात्रै हो कि नेपालमा। देखाउनु त अर्को देखाउनु त कोही, सबै पेसा बचाउन कुनै के के गर्न होइन, कहाँ कहाँ नियुक्ति पाउन मात्रै गर्छन्।
अब भनेर के गर्ने, उनीहरूलाई त्यसको इम्प्याक्ट पर्ने भए पो उनीहरूलाई कारवाही भएन, ढुक्कै छ नि उनीहरूलाई त।
होइन, मैले सके जति त गरेँ नि, जेलसम्म त पुर्याएँ नि त, बालकृष्ण खाँडलाई पुर्याएन। म बिरामी भएर हस्पिटलाइज, त्यति बेला बहस गरेर निस्केँ, बहस गर्न एकजना पनि गएन, सबै पक्षमा मात्रै बहस गरेर अनि धरोटी बुझाएर निस्केँ उच्चमा। म जान पाइँदैन नि त, हस्पिटल भर्ना भएको थिएँ, अपरेसन गरेर बसेको थिएँ होइन।
आज दिपेश पुन पनि धरौटीमा रिहा हुनुभयो अरे, तर बिचरा उसमा पैसै रहन्छ हेर्नुहोस्, धरौटी तिर्ने नै पैसा भएन।
गृहमन्त्रीले हाल्दैनछ नि, भागभन्डा त गरेको छ नि त, भागभन्डा त्यो त प्रष्टै हो नि, त्यो एउटै झुन्ड एउटै पेसा
गृहमन्त्रीले भागभन्डा गरेर 4 लाख रुपियाँ धरौटी बुझाउने पैसा नहुने मान्छेले बिचरा के सुन तस्करी गरे होलान्, बिचरा के सहकारी ठगे होलान् है।
सबै गृहमन्त्रीले खाइदिए अनि उनको भागमा परेन होला बिचरा अहिलेसम्म पाएन।
सबै रवि लामिछाने खाइदिए।
उहाँको त त्यो त्यही हो नि त, पेसै त्यही हो भन्ने त देखियो नि, देखेन। ब्ल्याकमेलिङ गर्ने, पैसा उठाउने, बार्गेनिङ गर्ने, मान्छेलाई आत्महत्या गर्न बाध्य गराउनेसम्म, अनि मुद्दा सुद्धा तपाईँको फेरि पैसाको बिटो हान्दैन फिर्ता गराउने, त्यो जाहेरी प्रयास, आफै प्रहरी प्रतिवेदन लेख्ने कोठामा बसेर अनि अदालत पठाइदिने, अनि आफ्नो नाम नलेख्ने होइन, अनि अभियोग पत्र उनको विरुद्धमा नजाने, यही गर्न राजनीति गरे। त्यो झुन्डै के हो भने आफूले गरेका अपराधहरूबाट राजनीतिक दलका नेतासँग नजिक भएर मात्रै हुँदो रहेन रहेछ। आफैले दल खोलो भने चाहिँ त्यो फिर्ता गराउने, अभियोग पत्र नबनाउने निर्णय गर्न सकिँदो रहेछ। प्रचण्ड ओलीहरू यी सबैले देउबाले यही गरेका हुन् भन्ने बुझेर त्यही गर्नलाई मात्रै दल खोलेका नै हुन्। सबैको हेर्नु त, कि मानव तस्कर छ, कि तपाईँको सहकारी ठग छ, कि होइन अर्को चाहिँ अनैतिक काम गरेको मान्छे छ, अनि सबै मुद्दा साम्छौँ, यही होइन। त्यो गर्न सक्ने चाहिँ अहिले तपाईँको यो अन्तर्वार्ताको पहिलो प्रश्नको क्रक्स थियो, त्यो गर्न सक्ने पो मान्छे राजनीति गर्ने हो त, अनि उही सफल हुने हो फेरि। तर हामीलाई यो व्यवस्थाभित्रै सफल हुनु छैन, यो व्यवस्था चाहिँ अन्त्य गर्नु छ। हामीले रिक्सा चढेर काठमाडौँ आउने होइन, पोखरा झापाबाट प्लेनमा आउनु छ नि त।
हुन त हो सर, के गर्ने, तर अब त्यो व्यवस्था परिवर्तन गर्ने भन्दा भन्दै बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भन्ने कुराले चाहिँ अलि अप्ठ्यारो पऱ्यो क्या।
यो चाहिँ यस्तो हो होइन राणा,
राजावादीहरू नै हामी व्यवस्था परिवर्तन गर्छौँ भन्छन्, तिनको पनि हुती देखिएन होइन,
होइन उहाँले व्यवस्था परिवर्तन गर्छौँ भनेकै छैन, उहाँहरूले सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने व्यवस्था राख्छु भने हो।
तर राजा त ल्याउँछु भन्छन् नि।
अनि राजा ल्याउने कहाँ व्यवस्था परिवर्तन भयो त?
जे होस्, अब एकजना राष्ट्रपतिको ठाउँमा राजा राख्छन्, त्यही त हो।
अनि कहाँ त्यो व्यवस्था परिवर्तन भयो? त्यो नबुझेका मान्छेले जे पनि भनिदिँदा व्यवस्था परिवर्तन हुन्छ। व्यवस्था परिवर्तन भनेको त्यो हुँदै होइन। अब अर्को कुरा यो भएको हुनाले हामीले एकदमै यो गेम चेन्ज गर्ने, अघि भन्नुभयो बेलालाई घाँटीमा कसले घन्टी बाँध्ने, हुन त हो सर कहिले होला र भन्ने चाहिँ अब राणा शासन अन्त्य गर्नुपर्छ भनेर मान्छे मरेर लागिरहेको सुरुवातकालीन फेजमा सबैले हुन त हो तर कसले घन्टी बाँध्ने, यत्रो 104 वर्ष भइसक्यो, 104 वर्षसम्म त केही भएन, कहाँ राणा शासन अन्त्य हुन्छ नै भनेर त्यति बेला पनि प्रश्न गर्नेहरूले यही भन्थे। पञ्चायतमा पनि यही हुन्थे, हुन त हो यत्रो 30 वर्ष भइसक्यो कहाँ ढल्ला र कसले घन्टी बाँध्ने र भनेर भन्थे होइन ती बेलाका पत्रकारहरूले पनि। तर ढलो त, किनभने एउटा सानो सबभन्दा कमजोर थोरै मात्रै सङ्ख्यामा कसैले नगन्ने मान्छेहरू चाहिँ त्यो व्यवस्था ढाल्न लागेका लागै थिए र इतिहास उनीहरूले नै निर्माण गर्ने हो। हामी चाहिँ इतिहासै निर्माण गर्ने बाटोमा छौँ र यो ढल्छ नै ढल्छ, ढुक्क हुनु न, ढल्छ नै ढल्छ। र यही व्यवस्थाभित्र फटाइ गर्ने, चोरी डकैती गर्ने, ठगी गर्नेहरूको ठगी शासन होइन, यसरी
खै यसरी त ढल्छ जस्तो लाग्दैन मलाई। अनि अब तपाईँले भन्नुहुन्छ नि एउटा, मलाई बडो स्वाद लाग्छ कि त्यो कुरा, एउटै बोतल मात्रै नयाँ हो, रक्सी उही पुरानो हो होइन, फरक फरक बोतलमा फरक फरक ब्रान्डिङ गरेर उही रक्सी राखिएको हो भन्नुहुन्थ्यो नि, रक्सी पुरानो बोतल नयाँ भन्नुहुन्थ्यो।
हो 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 हो
यी पार्टीहरू पनि फरक फरक मात्रै हुन् होइन, नामधारी, तर यिनीहरू एउटै हुन् भन्नुहुन्थ्यो।
हो
अब अहिले सर हेर्दाखेरि यिनीहरू आफू सरकारमा हुँदा र आफू प्रतिपक्ष हुँदाखेरि उसले उसलाई दोषारोपण गर्ने, उसले उसलाई भ्रष्टाचारी भन्ने, उसले उसलाई आरोप लगाउने, तर आफू सरकारमा हुँदाखेरि कसैले कसैलाई पनि कारवाही गर्दैनन्।
होइन, हो कस्तो निष्कर्षमा आइयो अब।
अनि एक हिसाबले भन्यो त यी सबै एउटै हुन् होइन, होइन सबै एउटै हुन्।
हो
अनि तपाईँहरू भन्नुहुन्छ हामी व्यवस्था परिवर्तन गर्छौँ भन्नुहुन्छ, व्यवस्था परिवर्तन गर्छौँ भन्ने बित्तिकै भोलि राजेन्द्र लिङ्गदेन समेत बचाउन जान्छन् यही व्यवस्थालाई, किनभने त 15वटा शीर्षमा त उनले पनि तलब भत्ता खाइरहेछन्।
जान्छन् होइन। हामी बाहेक त यो व्यवस्था बचाउन कोही जाँदै जाँदैन र यो व्यवस्था बचाउने अन्तिम विकल्प, यो व्यवस्था बचाउने सबैभन्दा अन्तिम प्रयास नै रवि लामिछानेहरूको दलको गठन हो। यो बाहेक अब कसैले पनि यो व्यवस्था बचाउनका लागि विदेशीले भरण पोषण गरेको खाएका छैनन्। यो व्यवस्था बचाउने अन्तिम प्रयत्न जो अब अघिल्लो पुस्ताबाट नहुने भयो, अघिल्लो पुस्ताबाट त व्यवस्था खत्तम भयो, कुनै पनि कुराले काम गर्न छोडेपछि त्यो मरेको हुन्छ नि होइन। यो घडीले काम गर्न छोडेपछि घडी फ्यालिदिए भयो, मेरो सबै अङ्गले काम गर्न छोडेपछि म मरेको भयो। यस्तै यो व्यवस्थाले काम गर्न सकेको छैन, व्यवस्था त मरि नै सकेको छ, जनतालाई डेलिभरी छैन इत्यादि सारा मैले धेरै भन्नै पर्दैन, यो डिफङ्क भएको छ। हो, यो मरिसकेको व्यवस्थालाई बचाउने अन्तिम प्रयत्न नै विदेशीहरूले खटाएको, यही व्यवस्था उनीहरूलाई टिकाउनु छ, त्यो रवि लामिछानेहरू हो। अब हो यसबाट जति यो अलिकति चाँडो अगाडि आउँछ त्यति नै चाँडो यो व्यवस्था अन्त्य हुन्छ, किनकि सबै विदेशीबाट सञ्चालित भएर आफ्ना अपराधहरू लुकाउने र आफूले फेरि थप लुटेर खाने, अझ यो त यिनीहरूको त सुरुमै प्रश्न भइसक्यो हो। यसमा जनता क्लियर हुन चाहन्छन्। यसैले म के चाहन्छु र त्यो मैले नचाहे पनि प्रकृतिको नियमले के गर्छ भने त्यो अन्तिम विकल्प जुन हुन्छ नि, टिक्ने टिकाउने प्रयास गर्ने, त्यसले काम नगरिसकेपछि चाहिँ त्यो अन्त्य हुन्छ नै हुन्छ। त्यो तपाईँ र मैले बचाउन चाहेर बस्दैन यो व्यवस्था। अब राजेन्द्र लिङ्गदेनले बचाउन चाहेर, रवि लामिछानेले बचाउन चाहेर यो व्यवस्था टिक्नेवाला छैन। प्रकृतिको नियमै यो हो कि रोटेसनमा आउँछै आउँछ, यो अन्त्य हुन्छ। र अब नेपालमा सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, जनताले सिधै तपाईँको चाहिँ यो सरकार ढाल्ने र बनाउने, भ्रष्टाचारी नीतिगत निर्णय गरेर गर्नेहरूलाई मृत्युदण्ड दिने, सबै 16 देखि 26 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर चाहिँ तपाईँको उत्पादनमा जोड्ने यो व्यवस्था आउँछ नै आउँछ।
आशा गरौँ। अनि इलाममा स्वतन्त्रको माहौल कस्तो छ सर?
1 नम्बरमा स्वतन्त्र, 2 नम्बरमा कङ्ग्रेस, 3 नम्बरमा एमाले।
2 नम्बरमा कङ्ग्रेस भनेपछि एमाले त्यति पछाडि,
एमाले तेस्रोमा छ।
अनि घन्टीको चाहिँ त्यहाँ क्रेजै छैन?
अहिले प्रश्न हुनु न 4 नम्बर हो।
स्योर हो?
चौथोमा प्रतिस्पर्धा छ राप्रपा र यो उसको
राप्रपा र घन्टीको। हाम्रो ज्ञानेन्द्र साईजी पनि हलो बोकेर जानुभएछ भोट माग्न, होइन?
त्यो राज्य कोषको चरम दोहन गरेर मन्त्री सन्त्री भएर तलब खाएर मन्त्री भएको दिनको पनि त्यहाँ गएको दिनको पनि खान्छन् नि, अझ यिनीहरूले टिएडिए लिएर
अनि त्यो सांसद भएर आन्दोलन गर्न जान पाइन्छ भने सर, यो कुरा चाहिँ किन उठाउनुहुन्न?
होइन। सांसद भएर आन्दोलन गर्न गयो भनेर सांसद मन्त्री भएर इलाम गएर भत्ता खाँदै चुनाव प्रचार गरेको ठिकै हो भन्न मिल्छ र?
त्यो त मैले कहाँ भनेर,
त्यो पनि विरोध गर्नुपर्छ, यो पनि विरोध गर्नुपर्छ।
यो त अस्ति भर्खरै यहीँ गरेको अनि देखेको थिएँ नि त आँखाले।
त्यही त हो, त्यसको पनि विरोध गर्नुपर्छ, यसको पनि गर्नुपर्छ। दुवैको गलत त गलतै हो नि। एउटा गलतलाई चाहिँ स्वीकार गर्ने, अर्को गलतलाई चाहिँ अस्वीकार गर्ने त हुँदैन नि।
अनि फेरि यो व्यवस्था उल्ट्याउँछु भन्छन् नि, फेरि क्यान्डिडेट चाहिँ किन खडा गरे होला है राप्रपाले?
होइन, उहाँहरूको जस्तो द्वैत चरित्र त कसको छ र? छ त
त्यो सबै जनता ठगी नै हुन् जस्तो लाग्छ कि मलाई चाहिँ आजकल।
होइन, यो प्रष्टै ठग्ने हो नि, नठग्नेले प्रष्ट भन्नुपर्छ यो हो भनेर। देखिदेखि भनेको छ व्यवस्था टिका। त्यो रासपाले कहीँ गएर व्यवस्था हामी पनि व्यवस्था परिवर्तन गर्ने हो भन्दो रहेछ। त्यहाँ पनि त्यही भनेको सुन्यो प्रचारमा, स्वतन्त्रको चुनाव चिन्ह डिगेन्द्र थेगिमको चाहिँ यो चिन्ह हो है भनेर आफ्नो चिन्ह देखाउँदा रहेछन् गएर भोट माग्दाखेरि।
ए
त्यस्तो भेटियो तपाईँको ठाउँको ठाउँ।
हो र?
मान्छेलाई थाहा छैन नि त, स्वतन्त्रलाई हाल्यो अब पार्टी सार्टी कुनै काम छैन भनेर भन्ने नो not एगेन्सी। त्यो बुढाबुढीहरूले पनि यो नो not एगेनमा यो अहिले सरकारमा बसेको थियो सबैलाई भन्दा रहेछन्। हेर्नु है, अनि जहाँ गएर जे भन्दा हुन्छ त्यही भन्नुपर्छ भन्ने त रवि लामिछानेले पार्टीभित्र दिएको प्रशिक्षणमै भनेको छ नि। त्यो प्रशिक्षणमा माइतीघर मण्डलमा आएर यस्तो, यता आएर यस्तो, मेरो सही होइन, अर्को चाहिँ हो, होइन होइन भन्दा भन्दै पुलिसले हो भन्ने प्रमाणितै गर्ने। फेरि उहाँहरूको स्कुलिङ त्यो प्रशिक्षण सबै त्यही हो।
वेल स्वागत चाहिँ अझै पनि धेरै कुराकानीहरू गर्न बाँकी नै थियो होइन, तर नेक्स्ट सिरिजलाई मैले कन्टिन्यू गर्ने विचार गर्दै धन्यवाद दिन्छु यहाँलाई।
आभार व्यक्त गर्छु।